रेक्ट्याङ्गुलर इन्भोल्युट्समा पनि स्क्वायर रेक्ट्याङ्गुलर इन्भोल्युट्स हो, स्क्वायर रेक्ट्याङ्गल हो। स्क्वायर रेक्ट्याङ्गल भनेपछि ए र बी बराबर कति त 20 mm को 20 mm हो। एबी बराबर कति त 20 mm। अब एबी बराबर पनि मेरो कति त 20 mm भयो। एबी बराबर पनि 20, बिसी बराबर पनि 20, अनि सिडी बराबर पनि 20, एडी बराबर पनि मेरो 20। एउटा रेक्ट्याङ्गल ड्र गऱ्यौँ। फर्स्टमा स्क्वायर रेक्ट्याङ्गल ड्र गऱ्यौँ, लाइन लिएर अथवा हो यसरी मैले यहाँदेखि यहाँ लाइन ड्र गरेँ। अब त्यसपछि गएर अर्को कुरा यहाँबाट यो पोइन्टदेखि यहाँ पोइन्ट जोडेँ, अनि त्यसपछि यो लाइनलाई यहाँ जोडेँ 20 mm हो। यो पनि के हो त यति। फर्स्टमा मैले रेक्ट्याङ्गल ड्र गरेँ। रेक्ट्याङ्गल ड्र गरिसकेपछि रेक्ट्याङ्गल त ड्र गर्यो। अब यति रेक्ट्याङ्गल गरेपछि रेक्ट्याङ्गलको पेरिमिटर निकाल्नु पर्यो। स्क्वायर रेक्ट्याङ्गलको पेरिमिटर निकाल्न के गर्नु पर्यो त एकैछिन है। स्क्वायर रेक्ट्याङ्गलको पेरिमिटर भन्ने बित्तिकै स्क्वायर रेक्ट्याङ्गल हो ल। यो कुरा पनि सँगै गरेँ। स्क्वायर रेक्ट्याङ्गल पेरिमिटरको स्क्वायर रेक्ट्याङ्गलको रेक्ट्याङ्गल स्क्वायर रेक्ट्याङ्गल बराबर एबी बराबर मेरो कति छ त 20 mm भयो, 20 mm। अनि त्यसपछि गएर के हो त स्क्वायर हुन बित्तिकै 4 इन्टु एल, यो अथवा एल पनि हो, यसको पेरिमिटर बराबर हो, पेरिमिटर बराबर 4L, 4 into L बराबर कति छ त 20 हो। यो भन्न बित्तिकै कति त 80 mm आयो। अब मेरो के हुनु पर्यो 80 mm। यसलाई रोल गर्दाखेरि कति हुनु पर्यो त 80 mm। यसको चारवटा कर्नरलाई राख्दाखेरि कति हुनु पर्यो त 80 mm हुनु पर्यो। 80 mm हो भनेपछि फर्स्टमा मैले के गरेँ त अर्को कुरा पनि भनिहालौँ न। यो जस्ट यसरी बक्स बनाएको छु हो, यो रेक्ट्याङ्गल। अब यो रेक्ट्याङ्गल हो भनेपछि अब यो ए बी सी अनि डी हो, एबिसी। अब एबी को लाइनको लागि पर्पेन्डिकुलर लाइन भनेको कतापट्टि, यसको एबी को लाइनको पर्पेन्डिकुलर भनेको यो एबाट पर्पेन्डिकुलर हुनु पर्यो हो। अनि ए र डी को पर्पेन्डिकुलर लाइन भनेको कतापट्टि यतापट्टि हुनु पर्यो यो लाइन। अनि त्यसपछि गएर अर्को भनेको यसको पर्पेन्डिकुलर लाइन यो भयो, ए र डी को पर्पेन्डिकुलर लाइनको भनेको यो भयो। अब डी र सी को पर्पेन्डिकुलर भनेको यतातिर खिच्नु पर्यो हो, अब यहाँनिरसम्म। अनि अर्को भनेको डी सी र डी को लागि पर्पेन्डिकुलर लाइन यसको यो भयो, सी बी र सी को लागि पर्पेन्डिकुलर लाइन बीबाट ड्र गरेँ। यति कुरा फर्स्टमा। अब यति कुरा त गरेँ यहाँनिर हो। अब यति कुरा गरिसकेपछि अब ए र बी त भयो, एबी को मेजर गरौँ न। एबी मेजर गरेँ, एबी बराबर मैले एउटा के हो त एबाट पर्पेन्डिकुलर काटेको लाइनको जहाँनिर कट्छ आर्क काटेँ, यहाँ बसेँ, यसरी घुमाएँ हो। अब यति कुरा। अब मैले डीमा हो, डीबाट पर्पेन्डिकुलर लाइन खिचेँ, डीबाट पर्पेन्डिकुलर P1 point भयो। अब पेन्सिललाई P1मा, कम्पासलाई केमा त कम्पासको निबलाई केमा त डी पोइन्टमा हो, डी पोइन्टमा राख्दै गर्दाखेरि यो पोइन्टदेखि यहाँसम्म हो, यति गर्दै जाँदा यहाँसम्म आयो, यतिसम्म त ठिक छ। अब त्यसपछि गएर अब मेरो सी पोइन्टबाट पर्पेन्डिकुलर लाइन खिचेँ। अब मैले कम्पासको निबलाई सी पोइन्टमा राखेँ, पेन्सिललाई चाहिँ केमा त P2 point. यति गर्दै जाँदा मेरो यहाँ P3 सम्म पनि आयो। अब त्यसपछि P3, अब P4 calculate गर्नु पर्यो। P4 कसरी गर्ने त यहाँदेखि यहाँसम्मको पहिला कम्पासलाई बी पोइन्टमा राख्ने, कम्पासलाई बी पोइन्टमा, अनि पेन्सिललाई के त P3मा राख्ने हो। P3 गर्दा बित्तिकै यति आयो। अब यहाँदेखि बीदेखि P4 सम्मको पेरिमिटर हो, पेरिमिटर भनौँ अथवा डिस्टेन्स भनौँ, डिस्टेन्समा चाहिँ कति हुनु पर्यो त 80 mm हुनु पर्यो अथवा 8 cm हो, 80 mm अथवा 8 cm। ल हेर्नु त यहाँनिर 80 mm अथवा 8 cm भनेको यहाँबाट 1बाट 9 सम्म भन्यो भने कति त 8 cm अथवा 80 mm आयो। यति भनेको स्क्वायर रेक्ट्याङ्गुलर इन्भोल्युट्स ड्र गर्नु पर्यो भनेपछि यति हो। यति गर्नुभयो। Thank you.